यसपालि भोट हाल्ने कि नहाल्ने?
अह, मेरो उमेर त पुगेको छैन।
उमेर पुगेको छैन। यदि भोट हाल्यो भने कुन पार्टीलाई हाल्छौ भन त?
घन्टी।
घन्टीलाई नै हाल्ने? किन भोट केमा?
घन्टीमा।
घन्टीमै हो? बालेनलाई हो? बालेनलाई।
बालेनलाई घन्टीमै हो।
यसपालि घन्टी हो? बालेनलाई। भोट नहाले पनि बालेन मनपर्छ हो? भोट हाल्ने उमेर त भएको छैन होइन?
हजुर।
तर बालेन मनपर्छ।
हजुर।
केपी ओली मन पर्दैन?
अब केपी ओली त भएन।
दाजु ल छातीमा हात राखेर नढाँटी भन्नुहोस् त, यसपालिको भोट कसलाई?
यसपालि स्वतन्त्रलाई हो।
किन स्वतन्त्रलाई?
राष्ट्रिय स्वतन्त्रलाई किन भनेदेखि हामीले विगतका घटनाहरूलाई लिएर होइन, यहाँबाट उठेका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, के अरे ज्ञानेन्द्र कार्की, कुशेतजी सबै उठे, तर कसैले केही पार लगाएन। तर हामीलाई नयाँ प्रविधि, नयाँ विकासको लागि हामीले यो सुनसरी क्षेत्रलाई हामीले एकदम राम्रो, यहाँ मात्रै नभएर सम्पूर्ण नेपालीहरूलाई र हाम्रो नेपालको लागि उत्थानको लागि राम्रो काम गरोस् भनेर नै हामीले।
घन्टीको उम्मेदवार क्षेत्र नम्बर 4 मा को हुनुहुन्छ थाहा छ तपाईँलाई?
दीपक शाहजी हुनुहुन्छ।
दीपक शाह इन्जिनियर।
इन्जिनियर हुनुहुन्छ होइन?
होइन? एक चक्कर घटीबाट पढ्नु भएको, एसएलसी दिनुभएको।
पढ्नु भएको हो, हाम्रै छिमेकी स्कुलबाटै पढ्नु भएको हो।
नाता गर्दै आफ्नै पर्नुहुन्छ जस्तो लाग्छ मलाई। हो त नि।
क्यान्डिडेट राम्रो हुनुहुन्छ, उहाँहरूलाई नै हाल्ने।
हजुर, आमा भनिदिनुहोस् ल, यसपालिको भोट।
आमाले त भनिसकेको छ अघि नै।
फेरि भन्नु त कसलाई?
घन्टीलाई।
घन्टीलाई नै हो? परिवर्तनको लागि एकपटक, यसपटक।
हजुर। हजुर।
ल, धन्यवाद। भोट कसलाई जित्दा राम्रो हुन्छ होला?
घन्टी, घन्टी।
घन्टी हो? पक्का घन्टीले जित्नुपर्छ यसपालि?
भोटर आइडी छैन अब दाइहरूलाई।
नभए पनि घन्टी हो।
यस।
हो? बालेन शाह?